गएको भदौ 28 गते विघटित प्रतिनिधि सभामा रहेका 8 दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत, लोसपाका प्रमुख सचेतक र नागरिक उन्मुक्ति पार्टीको अध्यक्षले असंवैधानिक ढङ्गले संसद छलेर सडकबाट सरकार गठन गरिएको र प्रतिनिधि सभा विघटन भएको भन्दै आपत्ति जनाउँदै संयुक्त रूपमा विज्ञप्ति जारी गरेका थिए। यसले जेनजी आन्दोलनबाट गठन भएको सरकारमाथि दलहरूले सुरुकै दिनदेखि असंवैधानिक भन्दै प्रश्न उठाइरहेका छन्। दलहरूको यस्तो बुझाइकै कारण प्रतिनिधि सभा विघटनको विषयलाई लिएर दल वा अन्य कोही सर्वोच्च अदालत जान सक्ने सम्भावना देखिएको छ। छुट्टा छुट्टै भन्दा पनि सामूहिक रूपमा छलफल गरेर संसद पुनर्स्थापनाका लागि अदालत जाने विषयमा अहिले पनि दलका नेताहरू छलफलमै रहेको बुझिन्छ। ठूला तीन दलसहित साना वामपन्थी दल र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत मनाएर अदालतमा संसद पुनर्स्थापनामा जाने उनीहरूको भनाइ छ। तर रासोपाका सांसदहरूले जेनजी आन्दोलनपछि संसद विघटन हुनु अगावै सामूहिक रूपमा राजीनामा दिइसकेका कारण रासोपाले यस विषयमा के निर्णय लिन्छ त्यो भने चासोको विषय छ। नेकपा एमालेका नेताहरू भने सरकार नै संविधान मिचेर गठन भएको र संसद विघटन समेत संविधान मिचेरै भएका कारण आफूहरू अदालत जान सक्ने बताइरहेका छन्। त्यसका लागि केन्द्रीय समिति बैठकमा र अरू दलहरूसँग समेत छलफल हुने उनीहरूको भनाइ छ।
संविधान जीवित छ, संविधान हामीसँग छ, हैन। संविधानभन्दा बाहिर यो मुलुकका कोही नागरिकले जान पाउँदैनन्, हैन। र संविधान सम्मत सरकार बन्नुपर्छ, त्यो प्रक्रियाभित्र यो सरकार छैन। सुशीला कार्कीको नियुक्ति कुनै पनि संविधानको धाराले चिन्दैन, हैन। त्यसर्थ हामी स्पष्ट छौँ, यो संविधान सम्मत सरकार छैन।
जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार, स्थायित्व, सुशासन र नेतृत्व परिवर्तनको विषयमा छलफल गर्न आफूहरू तयार भए पनि संविधान नै मिच्ने काममा भने सहमत हुन नसकिने नेताहरू बताउँछन्। काङ्ग्रेस, एमाले, माओवादी सहित साना दलहरू समेत यो विषयमा छलफल गरेर सामूहिक निर्णयमा अगाडि बढ्ने नेताहरूको भनाइ छ। काङ्ग्रेसले आगामी दिनमा यस विषयमा छलफल गर्ने र सबै दलहरूको समन्वयमा अगाडि बढ्ने काङ्ग्रेस नेता रामहरि खतिवड़ाको भनाइ छ।
नसक्ने कुरै भएन। हामी संविधानको पक्षमा लाग्छौँ, कानुनी राज्यको पक्षमा लाग्छौँ, प्रेस स्वतन्त्रताको पक्षमा लाग्छौँ, मानवका मानव अधिकारको पक्षमा लाग्छौँ। अहिले जुन जनतामा त्रास छ, जुन जनतामा आतङ्क छ, जुन जनतामा निराशा छ, यसलाई आशामा परिणत गर्ने काम पनि राजनीतिक पार्टीको हो। हामी सबै मिलेर जानुपर्नेछ। एउटा संविधानले कानुनले नचिनेका व्यक्तिले ल्याएर सबैलाई थर्काउने हिँड्ने पद्धति यो ठिक छैन।
काङ्ग्रेस एमाले जसरी माओवादी संसद पुनर्स्थापना भन्दा पनि निर्वाचनमा जानुपर्ने भनिरहेको छ, तर संसद विघटनलाई संवैधानिक भन्न नमिल्नेमा माओवादीमा समेत फरक मत भने देखिन्न।
हिजोसम्म राजनीतिक पार्टी मात्र मुलुक सञ्चालनको जुन अहिलेसम्मको सोच छ, त्यो सोचमा परिवर्तन हुनुपर्छ भन्ने मैले देख्छु। त्यो भने के हो भने अरू पनि समाजमा चाहिँ यो राजनीतिक, सांस्कृतिक, आर्थिक, धार्मिक अरू प्लेयरहरू छ क्या, खेलाडीहरू छन्, त्यसलाई पनि हामीले चाहिँ ठाउँ दिनुपर्छ। अन्यथा चाहिँ राजनीतिक पार्टीले हिजो सबै कुरो हामी नै सर्वे सर्वा हौँ र हामीले जे गर्छौँ त्यो चाहिँ समाजले स्वीकार गर्छ। त्यो स्थितिबाट चाहिँ अब नेपाल अगाडि बढिसकेको जस्तो लाग्छ मलाई।
अन्तरिम सरकारको नेतृत्व गरे लगत्तै प्रधानमन्त्री सुशीला कार्कीले संसद विघटन गरी फागुन 21 का लागि निर्वाचनको मिति तोके पनि केही जेनजीका प्रतिनिधिहरूले अगाडि सारेको प्रत्यक्ष कार्यकारी, निर्वाचन प्रक्रियामा फेरबदल सहितका मुद्दा र दलहरूले संसद पुनर्गठन गर्न चाहना राखेकै कारण समयमा निर्वाचन हुन सक्ने अवस्था निकै कठिन छ। निर्वाचन सम्पन्न गराउनेमा सरकारसँग नै संशयको अवस्था छ। निर्वाचन तालिका स्वीकृत गर्ने बेलासम्म समेत निर्वाचन आयोग र सरकारले राजनीतिक दलहरूसँगको संवाद तथा सहकार्यलाई जोड दिन नचाहँदा गम्भीर शङ्काहरू उत्पन्न भएका छन्। तर निर्वाचन आयोगले तीव्र आलोचनापछि असोजका लागि दलहरूसँग संवाद गर्ने तयारी त थालेको छ। यद्यपि गृहमन्त्री ओमप्रकाश अर्यालले केही दिन पहिले जेनजी आन्दोलनमा शहीद हुनेहरूलाई न्याय नदिलाई चुनाव हुन सक्ने स्थिति नभएको बताएका थिए। यसले पनि सरकारमाथि शङ्का गर्न थालिएको छ। तर सरकारका प्रवक्ता जगदीश खरेलले सरकारको मुख्य ध्येय नै निर्वाचन गराउने रहेको दावी भने गरेका छन्।
पहिलो म्यान्डेट भनेको चुनाव गर्ने हो। फागुन 21 भित्र चुनाव फागुन 21 मा गर्नुपर्नेछ र दोस्रो म्यान्डेट भनेको सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने हो। तेस्रो म्यान्डेट भनेको चाहिँ अहिले जुन जनधनको क्षति भएको छ जेनजी आन्दोलनको क्रममा, त्यसको इन्भेस्टिगेसन गरेर कारबाही प्रक्रिया चाहिँ नि अगाडि बढाउने हो।
सरकारले निर्वाचनका लागि वातावरण तयार पार्ने र दलहरूलाई यसप्रति सकारात्मक बनाउन नसके र संसद पुनर्स्थापनाका मुद्दा लिएर अदालत नजाने माहौल सिर्जना गर्न सरकार निर्वाचन आयोग र दलहरूलाई नै सहमत गराउनु सरकारको पहिलो दायित्व हुनेछ। अन्यथा तोकिएको समयमा निर्वाचन नहुने र देश थप सङ्कटमा फस्ने खतरा जीवितै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।